लाई राजी छु भनेर यहाँहरूले पनि भन्नुपर्ने हुन्छ होइन, गर्नु नै पर्छ त्यसको लागि होइन। हुन्छ, हामी पहिला यो नानीलाई चाहिँ बाल अर्पण गरौँ अनि त्यसपछि अनि हामी अरू प्रार्थनाहरू गर्नेछौँ। आउनुहोस्, हामी सबैले हाम्रा आँखाहरू बन्द गरौँ अनि हामी यो नानीको लागि आशिष माग्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद
यो नानी प्रभु, विशेष गरेर सुवर्ण भाइ अनि बाबु र अनि हाम्रो लक्ष्मी नानीको जीवनमा तपाईँले आशिष स्वरूप, उपहार स्वरूप तपाईँले दिनुभएको छ।
तपाईँ परमेश्वरले जसरी प्रभु साँच्चै नै हाम्रो लक्ष्मीलाई र सुवर्णलाई तपाईँ परमेश्वरले सुन्दर उपहार दिनुभएको छ।
अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा भएको छ यो कुराहरूबाट। अनि हामी प्रभु यो समय प्रभु विशेष गरेर यो नानीलाई तपाईँको हातमा हामी राख्दछौँ।
प्रभु तपाईँलाई आशिष र हामी विशेष गरेर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु।
प्रभु, तपाईँले यो नानीलाई प्रभु तपाईँको सन्तानको रूपमा प्रभु उहाँहरूको जीवनमा एउटा परमेश्वरको छोराछोरीलाई प्रभु
र यो छोरीलाई, यो सानो बालिकालाई प्रभु, यो बालिकालाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु परमेश्वर।
को रूपमा प्रभु तपाईँले एउटा छोरीको रूपमा प्रभु यो सुवर्ण भाइ र लक्ष्मीलाई दिनुभएको छ।
आज यो बालिकालाई नाओमीलाई हुर्काउनलाई, बढाउनलाई प्रभु तपाईँको इच्छामा
अनि यो नानीलाई हामी तपाईँको हातमा राख्दछौँ।
तिनीहरूलाई प्रभु तपाईँ परमेश्वरले आज आमा बुवा असल उपहार सहायता गर्नु।
अनि प्रभु यो नानीलाई प्रभु अब हामी तपाईँमा नै ल्याउँदछौँ प्रभु, किनकि तपाईँले वचनमा भन्नुभएको छ अनि प्रभु नानीहरूलाई मकहाँ आउन नरोक भनेर, छोराछोरीहरू साना बालक बालिकाहरूलाई मकहाँ आउन नरोक भनेर तपाईँको वचनमा भनेको छ। अनि यो नाओमी नानीलाई प्रभु हामी तपाईँको चरणमा हामी ल्याउँदछौँ। अनि प्रभु यो नानीलाई तपाईँको चरणमा हामी अर्पण गर्दछौँ र यो नाओमी नानीलाई प्रभु तपाईँले प्रभु फल्दो फुल्दो बनाउनुहोस्, तपाईँले सुस्वास्थ्य दिनुहोस्। अनि प्रभु तपाईँलाई प्रेम गर्ने छोरी उनलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको आशिष प्रभु तपाईँले दिनुहोस्, तपाईँको अनुग्रह प्रभु तपाईँले दिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ यो नानीलाई प्रभु तपाईँ पिता पुत्र र पवित्र आत्माको हातमा हामी राख्दछौँ र अनि यो नानीलाई प्रभु तपाईँले नै उसलाई आत्मामा दह्रो बनाउनुहोस्। अनि शरीरमा अनि त्यसै गरेर असल सुस्वास्थ्य अनि ज्ञान बुद्धि अनि सबै कुराले प्रभु तपाईँले उनलाई भर्नुहोस्। तपाईँको डर र भय मान्ने छोरी उनलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। आजदेखि उनलाई प्रभु हामी यो नाओमी नानीलाई प्रभु तपाईँको चरणमा हामी राख्दछौँ र यो नानीलाई तपाईँले आशिष दिनुहोस् अनि तपाईँको ठुलो महिमा यो नानीको जीवनबाट हुन सकोस् भनेर हामी तपाईँमा प्रभु अर्पण गर्दै प्रभु यो बिन्ती हामी तपाईँमा चढाउँदछौँ। हामीलाई प्रेम गर्नुहुने ख्रीष्ट प्रभु येशूको नाउँमा आमेन। हुन्छ, म यो फेरि यो नानीलाई उहाँहरूको हातमा म दिनेछु र अनि हामी उहाँहरूको लागि विशेष गरेर सुवर्ण अनि लक्ष्मीलाई अनि त्यसै गरेर नानी दिदी होइन एकछिन दिदी अझै सकेको छैन। अनि एकछिन हामी चाहिँ अब फेरि आमा बुवा अनि हजुरबा हजुरआमाको लागि पनि हामी प्रार्थना गरौँ। उहाँहरूलाई पनि प्रभुले सही किसिमले हुर्काउन बढाउन परमेश्वरले ज्ञान बुद्धि सहायता उहाँहरूको काममा उहाँहरूको परिश्रममा प्रभुले अझ धेरै प्रशस्त गरेर आशिष दिनुभएको होस् ताकि उहाँले
आशीर्वाद दिने यो कार्यक्रममा हामी सहभागी हुन पाएका छौँ। त्यो कारणले गर्दाखेरि यहाँ छौँ। उहाँहरूले एकदमै हृदयदेखि स्वागत गरेको कारणले गर्दाखेरि हामी सबैजना यहाँ छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि लगत्तै स्न्याक्सहरू खुल्नेछ, तपाईँहरूले स्न्याक्सहरू लिन सक्नुहुनेछ र अरू कार्यक्रमहरू पनि प्रार्थना अनि अरू केक काट्ने कार्यक्रमहरू बिस्तारै हामी गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, यो समयको लागि। विशेष गरेर प्रभु, तपाईँले सुवर्ण अनि लक्ष्मीको जीवनमा जुन नानी दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि त्यो नानी यस संसारमा तपाईँले दिनुभएको कारणले गर्दाखेरि आज यहाँ हामी यो खुसियाली साँटासाँट गर्नको लागि छौँ। अनि यो नानीको नामाकरण त्यसै गरेर बाल अर्पणको कार्यक्रमहरू भएका छन्, त्यसैले अघि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु, आज हामी यो कार्यक्रममा सहभागी भएर प्रभु जे पनि यहाँ हामी गतिविधिहरू गर्नेछौँ, यो कार्यक्रमहरूबाट तपाईँको महिमा भएको होस्। अनि आज यहाँ जे पनि खानपान हुनेछ त्यो कुराहरूबाट तपाईँको महिमा भएको होस् र प्रभु आजको दिनबाट तपाईँको महिमा भएको होस्। प्रभु तपाईँको प्रशंसा हुन सकेको।
Hello,